बोकेर अगाडि आएको कुरा हामी सबैलाई थाहा छ। झापा आन्दोलनको नेतृत्व गर्दै लामो कारावासको कष्टपूर्ण जीवन बिताएर शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट कमरेड मदन भण्डारीले अघि सार्नु भएको एउटा बाटोमा त्यसको अगुवाई गर्दै अगाडि बढ्नु भएको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यू, अर्कोतिर जनयुद्धको र उथलपुथलकारी युद्धको नेतृत्व गर्दै राज्यको परिवर्तनका मुद्दाहरूलाई अगाडि बढाउँदै अगाडि बढ्नुभएका अर्का नेता पुष्पकमल दाहाल प्रचण्डज्यूले नेतृत्व गर्नुभएका दुईटा पार्टीहरू, त्यसको वरिपरि रहेका दर्जनौं पार्टीहरू सहितको जो एकता सम्पन्न भएको छ, यो आन्दोलनका विशेष परिस्थितिमा भिन्न परिस्थिति र धारहरूमा अगाडि बढे पनि ती आन्दोलनका एक अर्काका पूरकको रूपमा थिए। सुरुमा 38 सालसम्म तत्कालीन माले, तत्कालीन कोके उग्र वामपन्थीको रूपमा परिचित थियो। चौथो महाधिवेशन दक्षिणपन्थीको रूपमा चित्रित गर्दथे। 38 सालपछि फेरि त्यसलाई एक अर्कामा बदल्ने, एउटाले अर्कालाई दक्षिणपन्थी र फेरि उग्रपन्थी भन्ने रूपमा अगाडि बढेको थियो। 46 सालसम्म आउँदाखेरि एउटै मोर्चामा नरहेर फरक फरक मोर्चाबाट आन्दोलनमा सहभागी भएको अवस्था थियो। शान्ति प्रक्रिया र नयाँ संविधान निर्माणको सन्दर्भबाट फेरि नयाँ यात्रा सुरु भएर संविधान निर्माणसम्म आइपुग्दा संविधान निर्माणको सन्दर्भमा थुप्रै एजेन्डाहरूमा एउटा सहमतिका साथ अगाडि बढ्ने एउटा वातावरण जो बन्यो, एकताको यी आधारहरू हुन्। एमाले हिजोको संसदीय राजनीतिमा जनपक्षीय उम्मेद्वारहरूसहित अगाडि बढेर पछिल्लो संसदीय राजनीतिमा उसले यहाँ भूमिका खेलिरहँदा तत्कालीन माओवादी जनयुद्धमा थियो। जनयुद्धले एउटा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई एउटा नयाँ ठाउँमा उठाउन, अधिकारको लागि सङ्घर्षमा सामेल गर्न त तयार अगाडि बढायो, तर त्यसको रक्षा संसदमा बसेको एमाले पक्षले पनि गरिराखेको थियो। पछिल्लो सङ्कटकाल निरङ्कुश तन्त्र फेरि फर्किएपछिको कुरा गर्दा, सबैलाई नजरबन्द र जेल हाल्ने प्रक्रिया गर्दा त्यति बेला त्यसको रक्षा जनयुद्धमा रहेको माओवादीले पनि गरेको थियो। हामीले त्यसरी हेरेका छैनौँ, त्यसरी बुझेका छैनौँ, तर त्यो यथार्थमा त्यो कुरा छ। त्यति बेला पनि कुनै न कुनै रूपमा समझदारी र सहमतिबाट नभए पनि एउटा आन्दोलनका सहयात्री, फरक बाटोबाट सहयात्री हुनुको नाताले एकले अर्काको बचाउ गर्ने काम भइरहेका थियो। ती सबै इतिहासका तथ्यहरूसहित संविधान निर्माण गर्ने एउटा ठाउँमा आइपुग्दा एउटा जगमा हाम्रा सहमतिका एउटा आधारहरू बने। र यो सन्दर्भसँगै म प्रसङ्ग कहाँ जोड्न चाहन्छु भने एकताको सन्दर्भमा संयोगवश म पछिल्लो समयमा पछिल्लो निर्वाचन, पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिसकेपछि मैले गृहमन्त्रीको जिम्मेवारी पाएँ। गृहमन्त्रीको जिम्मेवारी पाएर स्थानीय तहको निर्वाचन सम्पन्न भयो। स्थानीय तहको निर्वाचनमा पनि मैले अलिक फरक ढङ्गले जान पर्छ भनेको थिएँ र कोसिस गरेको थिएँ, तर त्यो कुरा सम्भव भएन। र अब प्रदेश र सङ्घीय निर्वाचन आइरहेको थियो। त्यति बेला मैले के सोचेँ भने यो निर्वाचन मैले गृहमन्त्रीको रूपमा निर्वाचन सम्पन्न गराउनु छ। मैले यहाँको निर्वाचनमा शान्ति सुरक्षा लगायतका कुराहरूको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी स्वतः थियो। त्यसो गर्दा निर्वाचनबाट आउने परिणाम, मैले त्यो गरेको मेहनत अथवा मेरो जिम्मेवारीबाट त्यो परिणाम के आउँदैछ भन्ने कुराबारे मैले सोचेँ र मलाई लाग्यो यो गल्ती हुन्छ, यो दुर्भाग्यपूर्ण हुन्छ। फेरि मैले गृहमन्त्री भएर कम्युनिस्टहरूका विरुद्धको मोर्चामा लाई बहुमत ल्याउने प्रयत्न मैले गर्छु भने त्यो कम्युनिस्ट आन्दोलनप्रति गद्दारी हुन्छ भन्ने मलाई महसुस भयो। म धेरै दिन छटपटाएँ के गर्ने भनेर, धेरै दिन म निदाइनँ र मैले अर्को दिन साहस गरेर मैले मेरो अध्यक्ष कहाँ गएँ र भने यो बाटो अब सम्भव छैन, हुँदैन। उहाँ गम्भीर हुनुभयो, के कुरा गर्दैछस् तैँले, भर्खरै त गृहमन्त्री भएको 2 महिना 1 महिना भएको छैन, तैँले के कुरा गरेको भन्नुभयो। होइन, मैले समग्र कुरा गरेको, तत्कालको कुरा त यो होला, तर समग्र कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले हामी गल्ती गर्दैछौँ, गल्ती हुन्छ, अब यो कुरा गर्न सकिँदैन, म गर्न सक्दैन भने मैले, किनभने यो बाटोबाट हामी सही ठाउँमा पुग्दैनौँ, कम्युनिस्ट आन्दोलन अगाडि बढाउन सकिँदैन। सत्तामा केही समय बस्ने आलो पालो गर्ने कुरा हुन सक्छ, तर आन्दोलन अगाडि बढ्दैन। मलाई यो लागेको कुरा मैले भन्न आएको, मलाई अन्यत्र भनेको छैन भनेर मैले अध्यक्षलाई भने। उहाँ गम्भीर हुनुभयो। दुई चार पटक छलफल गरिसकेपछि मलाई कुरा गर्ने अनुमति दिनुभयो। म वर्तमान प्रधानमन्त्री तत्कालीन एमालेका नेता केपी शर्मा ओलीजी कहाँ गएँ, यो बाटोबाट सही ठाउँमा पुगिँदैन भनेर उहाँलाई भने। मेरो कुरा सजिलै शून्य अवस्था त्यति बेला थिएन, परिस्थिति बिग्रेको थियो, गल्ती हुँदैछ, तपाईँहरू दुईजना नेताहरूले कम्युनिस्ट आन्दोलनलाई सही दिशातिर लैजानुको सट्टा अर्कोतिर लैजाने प्रयत्न भइरहेको छ, यो कुरा हुन सक्दैन भनेर मैले भने। उहाँ पनि गम्भीर हुनुभयो। दुई चार पछिका छलफलपछि छलफल गरौँ न भन्ने ठाउँमा उहाँ पनि आइपुग्नुभयो। धेरै धेरै चरणका छलफल र मेहनतपछि उहाँहरू दुईजना एक ठाउँमा बसेर छलफल गरेर वातावरण बन्यो र विषयवस्तुमा प्रवेश भयो। त्यो एक जटिल कुरा थियो। एकातिर गृहमन्त्रीको जिम्मेवारी, अर्कोतिर यो वार्ता गर्ने कुरा धेरै चुनौतीपूर्ण थियो। फेरि पनि त्यो वातावरण बनाउने कुरामा लागेर उहाँहरू एक ठाउँमा बस्ने परिस्थिति भएर वामदेवजीले यसको कुरालाई अगाडि बढाइराख्नु भएको थियो। हाम्रो अध्यक्ष उहाँले पनि कुरा गरिराख्नु भएको थियो। एक चरण हामी त्यसरी गयौँ, पछि अर्को चरणमा विष्णु पौडेलजीलाई समेत हामीले त्यो टिम बनाएर फेरि हामी थप वार्ता गऱ्यौँ। तर धेरैचोटि सहमति भयो, धेरैचोटि भत्कियो, धेरैचोटि निष्कर्षमा पुग्न थाल्यो, फेरि धेरैचोटि भत्कियो, फेरि नयाँ सुरु गर्नु पर्दै दर्जनौँ पटकका यस्ता छलफल वार्ताहरू गरेर धेरै आन्दोलनका समीक्षाहरू गरेर नेताहरू धेरै संवेदनशील हुन्छन्। नेताहरूलाई त्यो संवेदनशीलतालाई बुझ्न बुझाउन धेरै गाह्रो कुरा रहेछ, मैले त्यो अनुभूति गरेँ। र यो प्रक्रियाको दर्जनौँ पटकको प्रयासपछि बन्दै भत्किँदै बन्दै भत्किँदै गर्ने क्रममा नेताहरूलाई गएर फेरि एकता नचाहने तत्त्वहरूले अनेक खालका कुराहरू हालिदिएर सम्भव छैन भने एक से एक बुद्धिजीवीहरू भनिनेहरू, एक से एक नेताहरू अथवा अन्य सबै शक्ति केन्द्रहरूको घेराबन्दी एकातिर भइराख्ने, त्यसको बीचमा यो कुरा सम्पन्न गर्न हाम्रो नेताहरूलाई धेरै गाह्रो कुरा पनि थियो। तर उहाँहरूले साहस गर्नुभयो, आँट गर्नुभयो। इतिहासमा एउटा यो यस्तो साहस हो, यस्तो आँट हो, उहाँहरूले धेरै जोखिमहरूलाई अस्वीकार गर्दै, जोखिमहरूलाई स्वीकार गर्दै यो आँट गरेर एउटा निर्णयमा पुग्नु भएको छ। त्यसकारण हाम्रा नेताहरूप्रतिको आस्था र विश्वास नेपाली जनताको बिचमा वात्तै बढेको छ। यो राष्ट्र निर्माणको एउटा अभियान, यसबाट कसैले केही पाउने होइन। यहाँ कसले के पाउँछु, म केन्द्रीय सदस्य भए केन्द्रीय सदस्य भइरहेको छु, म स्थायी समिति छु, स्थायी समिति भइरहेको, यो कुरा होइन। यो केही पाउनलाई, व्यक्ति विशेषले पाउनलाई गरेको एकता होइन। यो एकता हाम्रो राष्ट्रलाई समृद्ध बनाउने र हामी समाजवादतिर अगाडि बढ्ने एउटा उद्देश्य छ। यहाँ यति मात्रै उद्देश्य हो। त्यो उद्देश्य अनुसार हामीले कहाँ काम गर्नुपर्छ त्यो काम गर्ने हो। प्रधानमन्त्रीले अस्ति भन्नुभयो जहाजमा दुईटा क्याप्टन चाहिन्छ, पाइलट चाहिन्छ। ठिक छ, उहाँ पाइलटकै रूपमा अगाडि बढ्नुहुन्छ, त्यो कुरा हामीलाई मान्य छ। त्यो जहाजमा को को यात्रु भएर बस्ने हुन् त्यो पनि हामीलाई मान्नु छ। मलाई लोडरको जिम्मा दिनु होला भनेको छु मैले। मलाई लोडरको जिम्मा भए पुग्छ, किनभने चाहिने कम्युनिस्ट आन्दोलन हो, भूमिका त्यही हो। त्यस कारण हामीले अब सोच्ने तरिकामा परिवर्तन गरौँ। अहिलेसम्मको तरिका जो सोचाइको तरिका छ, पदको लागि तछार मछार गर्ने, हानाथाप गर्ने कुरा होइन। अब कामको माग गर्ने हो। म के काम गर्ने, यो राष्ट्र निर्माणमा मलाई जिम्मा दिइयोस्, पद होइन काम। त्यो काम गरेर आफ्नो काम पुरा गर्ने सदस्य भएर गर्न सकिन्छ, लोडर भएर गर्न सकिन्छ, कतिपयले पाइलट भएर, कतिपयले यात्रु भएर गर्नु होला। तपाईँ हामी लोडर भएर गर्न तयार हुनुपर्छ। अस्ति दुवै नेताहरूले एउटा कुरा भन्नुभएको छ, हाइड्रोजन र अक्सिजनको कुरा र पानीको प्रसङ्ग, कोशीको पानी र समुद्रको पानीको कुरा दुवै नेताहरूले गर्नुभएको छ। भिन्न रूपमा एउटै कुरा हो त्यो। अब हामी पार्टी नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि अब हामी विगतका न एमाले न माओवादी दुवै पार्टी विघटन गरेर हामी नयाँ पार्टीको रूपमा आएका छौँ। त्यस कारणले सबैको बुझाइ त्यो हुन जरुरी छ। कसको फिट कति उचाइ छ भनेर नापिँदैन यहाँ। अब नापिने कुरा के हो भने हामीले गर्ने काम कति, त्यसको परिणामलाई हामीले मूल्याङ्कन गर्ने हो। र अबदेखिको कामलाई हामी कसरी अगाडि लैजान्छौँ, कसले कति काम गर्छ भने सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेछ। यो कुरा त्यत्तिकै एकता भयो अब भइहाल्छ भनेर सजिलै हल्का रूपमा हामीले बुझ्यौँ भने हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, हामीले धेरै चुनौतीहरूको सामना गर्नु छ। यो सजिलै हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारण हरेक व्यक्ति, हरेक सदस्य आफ्नो ठाउँमा जिम्मेवार भएर आफूले प्राप्त गरेको जिम्मेवारीलाई, कामको जिम्मेवारीलाई पुरा गर्ने हो भने यो नेपालको समृद्धि धेरै ठुलो कुरा छैन। तर भाषण गरेर समृद्धि हुँदैन। सपना पनि देख्नुपर्छ, सपना देख्ने पहिलो कुरा हो, तर सपनालाई व्यवहारमा लागू गर्नको लागि परिश्रम गर्नुपर्छ। परिश्रम बिना भाषणबाट राष्ट्र बन्दैन। त्यसकारण हामी सबैले आफ्नो ठाउँबाट परिश्रम गर्ने प्रतिबद्धता गरौँ। यो पार्टीको एकीकरणपछि हामीलाई वैचारिकले नयाँ एउटा विचारको संश्लेषणको आवश्यकता अब पर्दछ। 21औं शताब्दीमा मार्क्सवादको विकास हामी कसरी गर्छौँ, यो जनमत सहितको हामी एउटा प्रतिस्पर्धाबाट समाजवादको दिशातिर बढ्ने हामीले कुरा गरेका छौँ। प्रतिस्पर्धाबाट समाजवादमा बढ्ने एउटा नयाँ प्रणालीको कुरा, नयाँ विधिको कुरा हामी गर्दैछौँ। केही देशहरूमा अहिले कम्युनिस्ट व्यवस्थाहरू छन्, तर हाम्रो ढङ्गले प्रतिस्पर्धाबाट समाजवादतिर अगाडि बढ्ने कुरा धेरै चुनौतीपूर्ण कुरा हो। त्यसकारण हामीले अपनाएको यो बाटोबाट अगाडि बढ्नका लागि हामीलाई आजको आवश्यक पनि 21 शताब्दीको विचारको हामीलाई जरुरी हुनेछ। त्यो बहसमा, त्यो अध्ययनमा, त्यो छलफलमा हामी केन्द्रित हुन आवश्यक छ। कसरी अगाडि बढ्ने हो, कुन बाटोबाट अगाडि बढ्ने हो भनेर नयाँ ढङ्गले सोच्न जरुरी छ। दोस्रो कुरा यहाँ अलिक विषयहरू उठे, पार्टी विधिसम्म चल्ने पार्टी बनाइन्छ। हरेक कमिटीहरू स्वचालित पनि हुन्छन्, हरेक कमिटी निर्देशित पनि हुन्छन्, हरेक कमिटी जनताद्वारा के अरे निर्देशित पनि हुन्छन्। र त्यस्तो कमिटी हामीले बनाउने हो। गुटका जमाना गए। म यहाँ स्पष्ट गर्न चाहन्छु, हिजो एमाले पार्टीभित्र कुन कुन गुट थिए, माओवादीभित्र कुन कुन गुट थिए, त्यो कुरा छोड्नुहोस्। अब ती गुट पुराना पार्टीसँगै गए। अब नेपाल कम्युनिस्ट पार्टी एउटै पार्टी हुन्छ, त्यसमा गुट हुँदैन, त्यसमा कमिटीहरू हुन्छन्, कमिटीमा विचार राख्न पाइन्छ, छलफल गर्न पाइन्छ, विधिसम्मत निर्णय हुन्छ, विधिसम्मत निर्णयको कार्यान्वयन हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ। हामीले गर्ने कुरा त्यो हो। कहाँ कुन नेताको नजिक र टाढा छ भन्ने हिसाबले मूल्याङ्कन हुने त्यो अब कुरा इतिहासको कुरा बन्छ, अब बन्दैन त्यो कुरा। त्यो कुरा गर्ने हो भने एकताको अर्थ छैन, म त्यसको पक्षमा छैन। त्यस कारणले हामीले बनाउने नयाँ पार्टी, नयाँ धातुको रूपमा, नयाँ वस्तुको रूपमा, नयाँ यौगिकको रूपमा हामीले बनाउने हो। त्यस कारणले सङ्गठनका क्षेत्रमा हामीले विधिसम्मत पार्टी सञ्चालन गर्ने, जनवादी ढङ्गले पार्टी सञ्चालन गर्ने, जनताद्वारा निर्देशित पार्टी सञ्चालन गर्ने हाम्रो चुनौती हो। यहाँ ध्यान केन्द्रित गर्नुहोस्। दोस्रो कुरा यो हो। तेस्रो कुरा हो राष्ट्रको समृद्धि र विकासमा आफ्नो भूमिका सुनिश्चित गर्ने कुरा, आफ्नो भूमिका भनेको श्रम गर्ने भूमिका सुनिश्चित गर्ने कुरा। यो राष्ट्र निर्माणको लागि, राष्ट्रियताको सुदृढीकरणको लागि, हाम्रो आत्मनिर्भर अर्थतन्त्रका लागि हामीले आफ्नो क्षेत्रबाट कुन क्षेत्रमा हामीले के काम गर्न सक्छौँ र गरिरहेका छौँ, त्यो कुराको सुनिश्चितता गर्नु अर्को तेस्रो कुरा हो। यी तिनवटा कुराहरूमा हाम्रो ध्यान दियौँ भने, तिनवटा कुराहरूको ध्यान दिएर हामी अगाडि बढ्यौँ भने यो कम्युनिस्ट पार्टी विश्वमा अहिले एउटा नयाँ कुरा हो। यति धेरै दुई तिहाई बहुमत जनमत भएको कम्युनिस्ट पार्टी नेपालमा अन्त कतै पनि छैन। चाइनाको फरक प्रसङ्ग होला, अन्यत्र छैन। कहीँ कम्युनिस्ट पार्टीका 4% छन्, कोही 3% छन्, कोही 5% भोटहरू छन्, तर हामी दुई तिहाई बहुमत भोट सहित हामी छौँ। त्यो कम्युनिस्ट भोट मात्रै दुई तिहाई बहुमत छ। अहिलेको चुनावको बारेमा कुरा नगरौँ, त्यसलाई केन्द्रित गरेपछि दुई तिहाई बहुमत छ। त्यो बहुमत जनतालाई राष्ट्र निर्माणमा सहभागी बनाउँदै बाँकीलाई पनि हामी साथमा लिने कुरा र त्यसभित्रका हजारौं लाखौं कार्यकर्ताहरूले आफ्नो जिम्मेवारीमा परिश्रम गरेर नयाँ खालको अब फेरि हामीले पसिना बगाउन तयार हुने हो भने, हाम्रो विवेकलाई मस्तिष्कलाई खियाएर हामीले नयाँ शोषण गर्न तयार हुने हो भने हामी नयाँ युगमा प्रवेश गरेका छौँ। त्यस अर्थबाट यो नयाँ युगमा प्रवेश गर्नुको अर्थ हामीले पुरानै तरिकाले सोच्ने, पुरानै तरिकाले व्यवहार गर्ने, पुरानै तरिकाले सङ्गठन चलाउने हो भने त्यो नयाँ युगको कुरा हुँदैन। सबैले नयाँ युगमा प्रवेश गरेको प्रति कन्भिन्स हुने र आफूलाई बदल्न तयार हुने हरेकले बदल्नुपर्छ। नेताहरूले पनि, तपाईँ हामीले पनि, सबैले बदल्ने कुरा हो। त्यस कारणले यो कुरामा म यहाँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। यसो गर्न सकेनौँ भने, यदि हामी त्यो ढङ्गले जान सकेनौँ भने, अब त हिजो दुईटा पार्टी हुँदा के थियो, यता चित्त नबुझे उता, उता चित्त नबुझे यता गरेर हामीले धानेका थियौँ। अब त्यो अवसर हामीबाट छैन, अब गयो। अब हामी एक ठाउँमा आएका छौँ र हामी सफल हुनैपर्छ। हामीलाई असफल हुने कुनै पनि हामीलाई छुट छैन। यो कुरा म यहाँलाई राख्न चाहन्छु। अन्त्यमा तेस्रो कुरा, हिजो यो पार्टी एकताको लागि मैले आफ्नो तर्फबाट कुनै प्राप्त गर्नको लागि होइन, यो पार्टी एकता गर्ने, यो राष्ट्रको निर्माण गर्ने, यसको राष्ट्रलाई सुदृढ गर्ने र नेताहरूको सपनालाई साकार पार्नका लागि मेहनत गरेको। मैले भने सन्दर्भ कहाँबाट कसरी सुरु हो र गरे। हिजो एउटा ठट्टा, एउटा जोक जस्तै गरी जनतालाई भ्रम पार्ने एउटा खालको एउटा समाचार आयो, मेरो फोटोलाई राखेर व्यापार गरियो। त्यो कुरा पनि एकता विरोधी तत्त्वहरूले गरेका हुन्, मलाई थाहा छ। कुनै दिन म त्यो नाम पनि भन्न सक्छु। एकता विरोधी तत्त्वहरू बोल्न सक्ने भएन, अहिलेको एकताका माहौलमा आफै बोल्न सक्ने भएन। बोल्न नसक्ने भइसकेपछि मेरो फोटो राखेर फलानु असन्तुष्ट भयो भन्दाखेरि अरूले हेरिदिने भयो, बिक्ने भयो, एउटा भ्रम सिर्जना गर्न सकिने भयो भनेर जुन खालको एउटा प्रचार मैले सुने, कस्तो विडम्बना। हेर्नुहोस्, यही हो समस्याहरू कहाँ छन्, चुनौती कहाँ छन् भन्ने कुरामा गम्भीर हुनुको लागि एउटा उदाहरण हो यो। जो सबैभन्दा खुसी छ यो पार्टी एकताका लागि, सबैभन्दा खुसी, र त्यो खुसी भएको व्यक्ति नै सबैभन्दा असन्तुष्ट छ र अर्कै गर्न थाल्यो भनेर प्रचार गर्न थालिएको छ। एकताका विरुद्धका षड्यन्त्रहरू यसै सुरु भइसक्यो। त्यसलाई खण्डन गर्दै जानका लागि भयभीत हुने होइन। फेसबुक हेरेर अथवा अब केही के अरे अनलाइन हेरेर पत्रकारिताका नाममा देशघात राष्ट्रघात गर्ने व्यक्तिहरूका कुराहरू हेरेर तपाईँ भ्रमित हुने, त्यसको सिधा सिधा खण्डन गर्न म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यो षड्यन्त्रहरूलाई चिर्दै अगाडि जानुपर्छ र हामीलाई कुनै व्यक्तिगत लाभ र स्वार्थमा होइन, राष्ट्रमा एउटा विश्वमा हामीले एउटा कम्युनिस्ट पार्टी, दुई तिहाई बहुमत कम्युनिस्ट पार्टी बनाउने सफलता प्राप्त भएका छौँ। योभन्दा ठुलो उपलब्धि न तपाईँलाई जरुरी छ न मलाई जरुरी छ, तर यसलाई सफल पार्ने कार्यभार पनि तपाईँ हाम्रो हो। यतातिर म यहाँहरू ध्यान आकर्षण गराउन चाहन्छु र सबै जनप्रतिनिधिहरूका काम, सबै पार्टी कार्यकर्ताहरूका काम अब नयाँ ढङ्गले परिभाषित हुनेछ, नयाँ ढङ्गले त्यसको अगाडि बढाइनेछ र सरकारका काम कारबारलाई जनताका माग र इच्छा र आकांक्षा र हाम्रा घोषणा पत्रहरूसँग तालमेल गरेर अगाडि लगिनेछ। त्यसको लागि हामी आफ्नो ठाउँबाट लागौँ भन्ने कुरा यहाँलाई राख्दै यसलाई अब एउटा सफलतामा पुर्याउनुको लागि धेरै ठुला कुरा होइन, आफ्नो जिम्मेवारी आफ्नो क्षेत्रभित्र कसरी राम्रो गर्ने, आफूले कसरी राम्रो गर्ने, भ्रष्टाचारका विरुद्ध आफू कसरी खडा हुने, सुशासन।
स्थापना गर्न आफू कसरी लाग्ने भन्ने कुरा हरेक व्यक्तिले सोच्न बित्तिकै, आफ्नो घर वरिपरि कसरी सफा गर्ने भन्ने बित्तिकै काठमाडौँ सफा गर्न गाह्रो छ, त्यसमा सिङ्गो राज्य पनि छ। त्यसकारणले आफूबाट यसलाई रूपान्तरण गर्ने कुरामा लागौँ। म पनि त्यही लाग्ने प्रतिबद्धता गरेको छु। धन्यवाद।